आदरणीय दर्शकवृन्द नमस्ते। म तपाईहरुको साथी किशोर सुवेदी र मैले आज 2063 साल कार्तिकमा लेखेको पुरानो कविता, त्यतिखेरको परिस्थिति सुहाउँदो कविता। त्यतिखेर देशमा राजनीतिक आन्दोलन चलिरहेको थियो, देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दै थियो राजतन्त्रबाट, र त्यतिखेरको परिवेश अशान्तिबाट देश बिस्तारै शान्ति उन्मुख हुँदै थियो। त्यतिखेर डर थियो, त्रास थियो, शङ्का थियो र अशान्ति शान्ति स्थापना हुने हो कि होइन, राजनीतिक आन्दोलन सफल हुने हो कि होइन भन्ने एउटा शङ्का पनि थियो र पछि भयो पनि, र अझै पनि राजनीतिले स्थायित्व पाइसकेको छैन। त्यतिखेरको परिवेशलाई समेटेर बनेको कविता इतिहासदेखि बर्तमानसम्म आज सुनाउन जाँदैछु। मेरो कविताको शीर्षक छ इतिहासदेखि बर्तमानसम्म। देख्नुभयो, देख्नुभयो तपाईँले हिजोको नेपाल, आँसु चुहाइरहेको थियो, रगत बगाइरहेको थियो, शान्तिको तिर्खाले तडपिरहेको थियो, मुटु फुटाउँदै पक्का नछुटाउँदै बाध्य थियो हेर्न भाइ भाइको लडाइँ अनि लडाइँ पछिको मृत्यु। सुन्नुभयो, सुन्नुभयो तपाईँले चेलीको कथा, उसको मुटुको व्यथा, भर्खर बिहे भएकी बिचरी, लोग्नेको लास र रगतको आहाल अगाडि, लोग्नेको लास र रगतको आहाल अगाडि स्वामी भनेर चित्कार निकाल्दै थिए। उता फुच्चे नाबालक टोलिँदै टोलिँदै लास हेर्दै बास बस्दै थियो। लोग्नेको लास र रगतको आहाल अगाडि स्वामी भनी चित्कार निकाल्दै थिए। उता फुच्चे नाबालक लास हेर्दै टोलिँदै बास बस्दै थियो निराश भएर। अब सुन्नुहोस् बुढी आमाको कथा, उनको चर्को व्यथा। मेलापात गएर पटुकीमा सातु पोको पार्दै, भोको छोराको भोक मार्दै, हुर्क्याइएको छोरो लास पर्यो रे, आमाको बासबाट अन्तै सर्यो रे। बिचरी आमा रुँदा रुँदा बेहोस परेकी, बुढेसकालको सहाराको आश गरेकी, हिजो त्यही आशको सर्वनाश भएको थियो। बुढेसकालको सहाराको आश गरेकी, हिजो त्यही आशको सर्वनाश भएको थियो। अब मेरो कथा सुन्नुहोस्। एकादशीको व्रत नौ म रामदी घाट गएको थिएँ, तर म रामदीमा स्तब्ध भएको थिएँ, किनकि त्यो हिले बगरमाथि दाउराको चाङ थुपारी एक युवकको लास सुताइएको थियो। अनि सोधेँ, कसले लास पार्यो भने अरूले उसैको भाइले मार्यो। यो त एउटा नमुना, हिजो भाइले भाइ कति मारे कति। हिजो बन्दुकको गोलीले रगतको होली खेलिएको देशमा आज सबै छन् सेता पहिरनका भेषमा, परेवाको गीतमा नाचिरहेछन्, ढुकुर झैँ जोडी हुँदै कम्मर भाँचिरहेछन्। रङ्गिएका कोशी गण्डकी कर्णाली पनि रङ्गहीन पानी बगाइरहेछन्। बारुदभरि पड्किएका पाइपहरूमा पानी बगिरहेछन्, तिर्खाले व्याकुल बनेकाको तिर्खा मेटिरहेछन्। हिजो बुद्धमा दाग लागेको थियो, शान्ति डराई टाढा भागेको थियो, तर आज दाग मेटिएको छ, टाढा भागेको शान्ति भेटिएको छ। शान्ति आयौ, अब राष्ट्रपति बन, तिमीले नेपाललाई म माया गर्छु नेपाल भन, कृपया शान्ति माया गर्छु प्रेम गर्छु भन। हो, अब नेपाललाई शान्तिले प्रेम गर्नुपर्छ। डिबी भरेर देश छोडी टाढा जाने होइन तिमी, उताकी पिसलाई यता आउन भन, त्यता गएर उनको दास नबन, कृपया शान्ति दास नबन। हिजो देश क्यान्सरले ग्रसित थियो, धमिराले माटो निले झैँ देश निलिएको थियो। आज त्यही क्यान्सर अचल भई बसेको छ। के थाहा भोलि त्यही छल्ने पो हो कि, त्यसले खाएर देश गल्ने पो हो कि। हे आठ दलका डाक्टरहरू हो, अचल भई बसेको क्यान्सरलाई निर्मूल पार, त्यसको प्राण घाइते शान्तिमा सार, कृपया त्यसलाई जीवित पारेर हामीलाई निराश नपार। धन्यवाद। त्यतिखेरको परिस्थिति सुहाउँदो कविता मैले वाचन गरेँ।